को पहिलो सिजनको सफलतापछि नेपाल आइडलको दोस्रो सिजनको समेत आजबाट सुरुवात हुन गइरहेको छ। पहिलो सिजन भव्यताका साथ सम्पन्न भएपछि एपी1 को टिमले दोस्रो सिजनको समेत सुरुवात गरेको हो। देशभरिबाट अडिसन भइसकेर दोस्रो चरणका काम समेत सुरु भइसकेका छन् भने उक्त अडिसनका सोहरू टेलिभिजनमा प्रसारण भने श्रावण 24 अर्थात् आजबाट हुन गइरहेको छ। यसपटक पनि निर्णायकमा नेउ बज्राचार्य, त्यसैगरी इन्दिरा जोशी र कालीप्रसाद बास्कोटा नै दोहोरिनेछन्। नेपाल आइडललाई सफलतापूर्वक सम्पन्न गरेका केही सदस्यहरूले भने यसपटक नेपाल आइडलबाट विश्राम लिँदै अर्को नयाँ कार्यक्रम तयार पार्ने अभियानमा जुटिरहेका छन्। त्यसैमा पर्दैछन् नेपाल आइडलका निर्देशक लक्ष्मण पौडेल, त्यसैगरी नेपाल आइडलका होस्ट सुशील नेपाल अनि रियालिटी प्रोड्युसर फिरोज। यी व्यक्तिहरूको अनुपस्थितिमा यसपटक नेपाल आइडलको निर्देशन सम्हाल्नेछन् एलेन श्रेष्ठले। उनले यसअघि डान्स रियालिटी सो बुगी उगी सफलतापूर्वक सम्पन्न गरिसकेका छन्। पहिलो सिजन पोखराका बुद्ध लामाले जित्न सफल भएका थिए। त्यसैगरी दोस्रो स्थान निशान भट्टराईले, त्यसैगरी तेस्रो स्थान प्रताप दासले लिन सफल भएका थिए। दोस्रो सिजन पहिलो सिजनभन्दा निकै नै उत्कृष्ट हुने अपेक्षा गरिएको छ। पहिलो सिजनभन्दा सेट त्यसैगरी भव्यतामा निकै नै मेहनत गरिएको आयोजक टिमले बताएको छ। त्यसैगरी प्रतिभा पनि उत्कृष्ट भेटिएको निर्णायकहरूले बताएका छन्। मनोरञ्जनको खुराक पहिलो सिजनभन्दा डबल हुने यसअघि नै विभिन्न प्रेस मिट मार्फत बताइसकिएको छ। दर्शकहरूले नेपाल आइडलको दोस्रो सिजनलाई निकै नै प्रतीक्षा गरिरहेका छन्। पहिलो सिजन केही विवादका कारणले समेत चर्चामा रहेको थियो। सुरुवाती क्रममा जजहरूलाई लिएर विवाद भएको थियो। समयक्रमसँगै भोटिङका विविध प्रक्रियालाई लिएर नेपाल आइडलको विवाद अदालतसम्मै पुगेको थियो। दोस्रो सिजनमा उक्त विवाद कम गर्न केही नयाँ प्रक्रिया समेत अवलम्बन गरिएको छ। पहिलो राउन्डमा उत्कृष्ट प्रस्तुति दिनेलाई सिधै गोल्डन माइक मार्फत उत्कृष्ट 24मा सामेल गर्ने नियम यसपटक नेपाल आइडलमा थपिएको छ। त्यसैगरी यसपटक पूर्ण भोटिङका आधारमा नभई 50% भोट अनि 50% निर्णायकको मतका आधारमा प्रतिस्पर्धीहरूलाई अर्को चरणमा लगिनेछ। यसरी नेपाल आइडलका विभिन्न विवादहरूलाई कम गर्दै यसपटक पहिलो सिजनभन्दा पनि निकै नै चर्चा अनि सफलता हात पार्ने अपेक्षा गरिएको एपी1 टिमले बताएको छ। नेपाल आइडलसँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर हामी यहाँहरूमाझ अबको करिब 3 महिना उपस्थित हुने छौँ। नेपाल आइडलसँग सम्बन्धित विभिन्न सामग्रीका लागि पनि यहाँहरूले अब एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।